आजको यात्रा चाहिँ मेरो यो इन्डियाको न्यू दिल्ली इन्दिरा गान्धी एयरपोर्टबाट टर्कीको इस्तानबुल रहनेछ।
भोलि मेरो 6 बजेको फ्लाइट छ इस्तानबुल। तर अहिले नि अब यहाँ बस्ने व्यवस्था नभए चाहिँ म भित्रै एन्ट्री भएर बस्ने योजना गरेर बसिरहेको छु। न्यु दिल्लीको international airport, Indira Gandhi airport. म चाहिँ डिपार्चरको लागि वेट गरिरहेको छु भने भोलि मेरो फ्लाइट यहाँको बिहानको 6 बजेको छ, न्यु दिल्ली टु इस्तानबुल, टर्की।
वर्ल्डको लार्जेस्ट
छु अहिले खाना खानलाई चाहिँ म केही यहाँनिर खोजिरहेको छु।
टर्की एयरपोर्ट छ।
यो मेरो दिल्लीको प्रस्थान भनेको 4 पटक भएको हो। अहिले मैले भिडियो रेकर्ड चाहिँ Indira International Airport in New दिल्लीको एयरपोर्टमा अहिले म भोलि मेरो फ्लाइट चाहिँ 6 बजेको छ भने डिपार्ट गान्धी एयरपोर्टमा म भोलिको लागि रेडी भएर जानेछु। डिपार्चर त्यहाँ छ। अब चाहिँ म न्यु दिल्लीको एयरपोर्टबाट इमिग्रेसन पास गरेर अब यहाँदेखि इस्तानबुल जाने गेट नम्बर 1बाट 5:30, 5:55 बजेको फ्लाइटमा जानेकोबाट म हिँडिरहेको छु। यो चाहिँ international Indira Gandhi airport, New Delhi. अहिले बिहानको 3:30 भएको छ अहिले बिहानको अहिले।
ट्राभल गर्दा एक्लै हिँड्नुको फाइदा चाहिँ यही छ कि छिटो सरितो भइन्छ, साथीलाई कुर्नु पर्दैन। थोडा बोरिङ त हुन्छ तर एकदम छिटो चाहिँ हुन्छ, टाइम चाहिँ एकदम फास्ट म्यानेज गर्न सकिन्छ। अब हामी यो प्लेन चाहिँ न्यू दिल्ली एयरपोर्टबाट उड्नु रेडी हुँदैछ, हर्न मारेर कुदिरहेछ। यो चाहिँ मैले बटमको क्यामेरामा मैले चाहिँ भिडियो रेकर्ड गरेको थिएँ। यो चाहिँ न्यू दिल्लीको एयरपोर्ट हो। यसरी टेकअफ गर्यो। अब हामी इन्डियाबाट टर्की इस्तानबुलतिर लाग्यो। इस्तानबुलमा कोही नेपालीहरू भेटेको थिएँ मैले बसेको। अब हामी खास अब इस्तानबुल पुग्ने बेलामा चाहिँ त्यहाँ पनि एउटा समुद्र छ। त्यो समुद्रमा माथिबाट एक्कासी तलमाथि चाहिँ एकदम कुहिरो लागेको छ, टक्क एक्कासी तल हेर्दाखेरि आनन्द लाग्ने कि तल समुद्र पानी छ। यो चाहिँ भिडियो मैले निकै लामो रेकर्ड गरेँ किनकि एकदम मलाई मनपर्ने भ्यू देखेँ मैले। टक्क माथिबाट चाहिँ हाईबाट तल हेर्दाखेरि माथि कुहिरोभन्दा माथि उठ्दाखेरि फरक थियो र कुहिरो मुनि झरेपछि तलको समुद्र अनि बस्ती छ। यो चाहिँ टर्कीको इस्तानबुल वरिपरिको गाउँ हो। एयरपोर्ट छिर्न लाग्यो, एयरपोर्ट छिर्यो। धेरै नेपालीहरू चाहिँ यो टर्की हुँदै टर्कीलाई ट्रान्जिट गरेर धेरै ट्राभल गरिन्छ। टर्की एयरलाइन्स, टर्कीको एयरपोर्ट चाहिँ यस्तो छ बाहिरबाट हेर्दा। म्याक्सिमम् यो एयरपोर्टमा चाहिँ टर्की एयरलाइन्स बढी छ। मलाई एउटा अचम्म लागेको चाहिँ यही छ मलाई, आफ्नो देशको यति जगेडा गरेर यति उत्पादन अथवा यो बिजनेस डेभलप गरेको छ कि यहाँको पार्किङ, यहाँको एयरपोर्ट गेटमा सबै टर्की एयरलाइन्सले नै भरिएको छ। म्याक्सिमम् यो चाहिँ टर्की एयरलाइन्स हुन त आफ्नै ठाउँको भएर पनि हुनसक्छ, तर अरूहरूको
अहिले चाहिँ म चाहिँ टर्की इस्तानबुल एयरपोर्टमा चाहिँ दिल्लीको 9
एयरपोर्टमा पनि म पुगेको छु, तर यसरी चाहिँ ओन एयरलाइन्स चाहिँ मैले देखेको छैन। हुन त धेरैवटा कम्पनी भएर होला, तर यो टर्की एयरलाइन्स कम्पनीको चाहिँ लोगो हेर्नुहोस्, माथि रातो टुप्पा र पछाडिको टुप्पामाथि र पछाडिको टुप्पामा रातो लोगो टर्की एयरलाइन्स एउटा चरा समथिङ के हो मलाई एक्ज्याक्टली थाहा छैन, त्यसको बारेमा मैले अध्ययन गरेको छैन, त्यसको लोगो छ।
997 717 फ्लाइटमा म ल्यान्डिङ हुनेछ। रनवे हाम्रो रेडी। यो एयरपोर्टको बाहिर टर्किस एयरलाइन्स 90% जस्तो एयरलाइन छ।
फाइनली हामी अब टर्कीको एयरपोर्टमा आइपुग्यौँ, अवतरण भयो। खासमा मैले चाहिँ यो एउटा टर्कीलाई पनि फोकस गरेँ, यो टर्कीको एयरपोर्टलाई मैले फोकस गरेर मैले यो भिडियो लिएको हुँ। र प्लेन पनि त्यही तरिकाले नै आज ल्यान्डिङ भएर सबैतिरको भ्यू नै रेकर्ड गर्न पाएँ। एकदम खुसी लागेको छ मलाई आज चाहिँ।
लोकल टाइम चाहिँ अहिले 10 बजेर 52 मिनट भएको छ स्थानीय।
ल हेर्नुहोस्, एयरपोर्टमा टर्की इन टर्की छ, टर्की एयरलाइन्सको मात्रै छ बजार यहाँ भित्रको सिट। अब हामी त्यहाँ पनि डाइरेक्ट जाने, त्यो प्लेन टु प्लेन ढोका जाने नभएर चाहिँ हामी तल ल्याडरबाट झर्नुपर्ने थियो, त्यही भएर हामी झर्नु बाध्य बनेका छौँ। र हामीले बसबाट चाहिँ तल इमिग्रेसन गर्नु रेडी छ, तल बस दुईवटा बस रेडी छ। अनि त्यहाँबाट चाहिँ हामी इमिग्रेसनमा जानेछौँ। यो त हामीले यसरी गरिराखेको त नेपालमा गरिराखेको छौँ सबैले नै, तर उनीहरू चाहिँ गेट नपाएको कारणले गर्दा एकदम बिजी, उनीहरूले गेट नपाएको कारणले गर्दा यसरी पनि उनीहरूले चाहिँ मान्छेहरूलाई प्यासेन्जरहरूलाई चाहिँ बसको सुविधाबाट। धन्यवाद।
धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ।